प्रभु येशू ख्रीष्टको नाममा जयमसहि तपाईँहरू प्रत्येकलाई, अनि विशेष गरेर तपाईँहरूलाई एकदमै आजको वचनको सेवाकाईमा म स्वागत गर्न चाहन्छु र स्वागतको साथसाथमा तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सब्सक्राइब गर्दै हुनुहुन्छ अनि तपाईँहरूले सेयर पनि गर्दै हुनुहुन्छ र तपाईँहरूले वचन सुनेर उत्साह लिएर कतिजनाले कमेन्ट बक्समा कमेन्ट गर्दै हुनुहुन्छ भने कतिजनाले तपाईँहरूले मलाई फोन मार्फत पनि जनाउँदै हुनुहुन्छ। यसको लागि एकदमै धन्यवाद छ तपाईँहरूलाई, एकदमै धेरै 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 धन्यवाद। र विशेष गरेर आजको वचनलाई हामी सुरु गर्नेछौँ र आजको वचनको टपिक तपाईँहरूलाई म दिन चाहन्छु र आजको वचनको टपिक रहेको छ स्वर्गलोक अनि नर्कलोकको रहस्य खोलियो भन्ने विषयमा। स्वर्गलोक अनि नर्कलोकको रहस्य खोलियो भन्ने विषयमा छ। अनि यो वचन एउटा गहिरो रहस्यको वचन भएको कारणले गर्दा अवश्य नै तपाईँहरू जतिजनाले पनि यो वचनलाई लिएर चाहना गर्नुभएको थियो, आज तपाईँहरूको त्यो जान्ने इच्छा, त्यो चाहना चाहिँ अवश्य नै यो वचनले चाहिँ पुरा हुनेछ। जसले पनि यो स्वर्गलोक, जसलाई इङ्ग्लिसमा प्याराडाइज भनिन्छ, अनि अर्को हिसाबले भन्यो भने स्वर्ग जस्तो ठाउँ भनिन्छ, अनि अर्को चाहिँ नर्कलोक जसलाई चाहिँ नर्क जस्तो ठाउँ भनिन्छ, अनि अर्को नेपाली भाषामा हेऱ्यो भने त्यहाँ इजाकेलको पुस्तकले अधोलोक पनि भनिएको छ। अनि यो दुईटाको रहस्यलाई आज हामी बुझ्नेछौँ। ओके, अब हामी विशेष गरेर स्वर्गलोक र नर्कलोकको बारेमा बुझ्दाखेरि पहिलोचोटि चाहिँ हामी स्वर्गलोकपट्टि जानेछौँ र स्वर्गलोकको बारेमा जान्नुको लागि चाहिँ हाम्रोमा दुईटा प्रश्न हाम्रोमा हुनु जरुरी छ। दुईटा प्रश्नको इच्छा हुनु हाम्रोमा जरुरी छ। अनि त्यो चाहिँ के भन्दा चाहिँ स्वर्गलोक चाहिँ कहिले बनाउनु भयो र स्वर्गलोक चाहिँ कहाँ बनाउनु भयो, यो दुईटा प्रश्न हाम्रो जीवनमा हुनुपर्छ, यो जिज्ञासा हाम्रोमा हुनुपर्छ। अनि पहिलो नम्बरमा स्वर्गलोक चाहिँ कहिले बनाउनु भयो भन्ने प्रश्नको उत्तरमा चाहिँ विशेष गरेर हामीले चाहिँ उत्पत्तिमा हेर्नुपर्छ। जब त्यहाँनिर चाहिँ हामी देख्न सक्छौँ कैयनले कसलाई मारेको छ, हाबेललाई मारेको छ। मैले योभन्दा अगाडि एउटा वचन तपाईँहरूलाई सेयर गरेको छु। त्यो वचनमा शैतानको डरलाग्दो षड्यन्त्र भन्ने विषयमा मैले बताउँदै गर्दाखेरि त्यहाँनिर परमेश्वरको उपस्थिति कैयन र हाबेलको बिचमा हुन्छ। अनि उनीहरूसँग परमेश्वरले सम्बन्ध बनाउँदै गरेको बिचमा चाहिँ शैतानले चाहिँ कैयनलाई चाहिँ पक्रेर चाहिँ के गरेको छ, हाबेललाई मार्न लगाएको छ। कैयन चाहिँ के भएको छ, हाबेललाई मार्ने एउटा माध्यम बनिएको छ, शैतानको हातमा पासोमा परेको छ। अनि हाबेल चाहिँ के भएको छ, परमेश्वरको निम्ति शहीद भइदिएको कुराहरू हामी त्यहाँ सुन्दै थियौँ भनेदेखिलाई। अब याद गर्नुहोस् प्रिय, हाबेल एक्सपायर भएपछि अब हाबेलको शरीर त मर्यो, तर याद गर्नुहोस् हाबेलको आत्मा चाहिँ जिउँदैछ। मान्छेको आत्मा चाहिँ कहिले पनि मर्दैन, तर त्यसको लागि एउटा ठाउँ प्रभुले तयार गर्नुभएको छ अहिले यी दिनहरूमा। तर त्यति बेला चाहिँ ठाउँ तयार पार्नु भएको थिएन, किनभने चाहिँ उत्पत्तिमा पहिलोचोटि मर्ने चाहिँ हाबेल हो। अनि पहिलोचोटि मर्ने हाबेल हो, त्यस पछाडि मात्रै आदम र हवाहरू मर्दै गएको छ। याद गर्नुहोस्, किनभने हाबेल मरिसकेर पनि अर्को छोरा आदम र हवाले जन्माएको छ, अनि त्यो छोराको नाम चाहिँ सेत भनेर भनिन्छ। त्यही कारणले गर्दाखेरि उत्पत्तिमा मतलब पृथ्वीमा जब परमेश्वरले मानिसलाई सृष्टि गरेर यो रचना सुरु गर्नुभयो, सृष्टि गरेर मानिसहरू जब संसारमा बस्दै आए, पहिलोचोटि मर्ने चाहिँ हाबेल हो। अनि हाबेल चाहिँ कस्तो व्यक्ति भन्दा एकदमै बेस्ट प्रभुको छोरा, एउटा बेस्ट व्यक्ति जसलाई परमेश्वर बाबाले ग्रहण गर्नुभएको थियो, उहाँको भेटी र उहाँ स्वयंलाई ग्रहण गर्नुभएको थियो। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, हाम्रो जीवनमा एउटा प्रश्न हामी गर्न सक्छौँ कि त्यस्तो व्यक्ति जो चाहिँ परमेश्वरको अनुग्रहको योग्य छ, त्यो परमेश्वरको इच्छा मुताबिक हिँडिरहेको छ, उहाँको भेटीलाई परमेश्वरले ग्रहण पनि गर्नुभयो भनेदेखिलाई त्यो हाबेलको स्पिरिटलाई, त्यो आत्मालाई के उहाँले त्यस्तो नराम्रो ठाउँमा पठाउन चाहनुहुन्छ होला? कदापि होइन प्रिय। उहाँको त्यो हाबेलको आत्मालाई उहाँले चाहिँ स्वर्गमा नै लान चाहन्छ। तर एउटा कुरा यहाँ प्रश्न आउँछ फेरि, तर ठिकै त्यसो भए स्वर्ग लग्यो त हाबेलको आत्मालाई भन्दाखेरि नो है, होइन, स्वर्ग उहाँले लान सक्नु हुँदैन थियो हाबेलको आत्मालाई। किनभने हाबेलको आत्मालाई उद्धार र मुक्ति दिनको लागि जो चाहिँ आदम र हवाले खाएको फलको कारणले गर्दा जुन हाम्रो जीवनमा पापहरू आए, मतलब मानिसको जीवनमा जुन पाप आए जसको कारणले गर्दा मृत्यु आए, याद गर्नुहोस् त्यो सबै कुरालाई तोड्नको लागि चाहिँ यीशु ख्रीष्ट चाहिँ पहिला आउनु नै पर्ने हो। यीशु ख्रीष्ट चाहिँ संसारमा आएर क्रुसमा बलिदान हुनु नै पर्ने हो। त्यही कारणले गर्दाखेरि हाबेलको आत्मालाई त्यति बेला नै स्वर्गीय देशमा उहाँले लान सक्नु हुँदैन थियो। त्यही कारणले गर्दाखेरि याद गर्नुहोस् प्रिय हो, हाबेलको मृत्यु पश्चात जब हाबेलको आत्माको लागि ठाउँ पाइएन कहीँ पनि, तब चाहिँ उहाँले चाहिँ के गर्नुभयो, संसारमा उहाँले भट्काइरहनु भएन हाबेलको आत्मालाई, तर प्रभुले परमेश्वर पिताले चाहिँ एउटा जग्गा बनाउनु भयो, एउटा हाबेलको आत्माको लागि जग्गा बनाउनु भयो। अनि हाबेल जस्तै धेरै प्रभुको निम्ति शहीद हुने व्यक्तिहरूको निम्ति उहाँले एउटा जग्गा बनाउनु भयो। अनि त्यसलाई चाहिँ इङ्ग्लिसमा प्याराडाइज भनिन्छ भने प्याराडाइजको नेपालीमा उल्था हुन्छ स्वर्ग जस्तो ठाउँ, स्वर्ग जस्तो ठाउँ, स्वर्गलोक उहाँले के गर्नुभयो, बनाउनु भयो। तपाईँलाई म प्रमाण दिन चाहन्छु। विशेष गरेर तपाईँले लुका 23 अध्यायको 42 देखि लिएर 43 पद तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ यीशु ख्रीष्ट स्वयंले एउटा चोरलाई भनेको छ, तिमी आज नै मसँग स्वर्गीयलोकमा हुनेछौ। त्यहाँ स्वर्गीय भनेको छैन प्रिय, स्वर्गीयलोक भनेको छ। त्यहाँ हेभेन भनेको छैन, त्यहाँ प्याराडाइज भनेको छ। त्यो कारणले गर्दाखेरि हामीले यहाँ बुझ्नुपर्छ, परमेश्वर पिताले हाबेललाई जब एक्सपायर भयो उसको आत्मालाई चाहिँ प्याराडाइजमा के गर्नुभयो, पठाउनु भयो। अनि हाबेल जस्तो धेरै अब्राहम, इसाक, याकुब, दाउद, सामुएल व्यक्तिहरू पनि सबैजना प्याराडाइजमा पठाउनु भयो। किनभनेदेखिलाई यीशु ख्रीष्ट आउनु नै भएको थिएन। जतिजना पनि यीशु ख्रीष्ट आउनुभन्दा अगाडि, मतलब यीशु ख्रीष्ट क्रुसिफाई हुनुभन्दा अगाडि जतिजना पनि एक्सपायर भयो उनी सबैजनालाई नै उनीको आत्मालाई परमेश्वर बुवाले प्याराडाइजमा पठाउनु भयो, स्वर्गीयलोकमा पठाउनु भयो। अनि उहाँले बनाउनु भयो हाबेलको समयमा नै उहाँले के गर्नुभयो, त्यो प्याराडाइजलाई, त्यो स्वर्गीयलोकलाई के गर्नुभयो, बनाउनु भयो। तपाईँलाई प्रमाण मैले दिइहालेको छु, लुका 23 अध्यायको 42 देखि 43 पदमा तपाईँले पढ्नुभयो भने स्वयं यीशु ख्रीष्टले भनेको छ, तिमी आज नै मसँग स्वर्गीयलोकमा हुनेछौ। अनि यो स्वर्गीयलोकको यहाँनिर बनिएको दाबी छ भनेदेखिलाई अनि म तपाईँलाई भनिरहेको छु कि हाबेलको आत्मालाई त्यो प्याराडाइजमा के गर्नुभयो, पठाउनु भयो। त्यति बेला उहाँले त्यो प्याराडाइजलाई क्रिएट गर्नुभएको, बनाउनु भएको त्यो स्वर्गलोकलाई। अनि अब स्वर्गलोक उहाँले बनाउनु भयो भन्ने कुरा त हामीले जान्यौँ भनेदेखिलाई अब स्वर्गलोक चाहिँ कहाँ बनाउनु भयो त, कुन ठाउँमा बनाउनु भयो भन्दाखेरि म तपाईँलाई प्रमाण दिन चाहन्छु। पहिलो सामुएल 28 अध्यायको 10 देखि 20 पदमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर सामुएल अगमवक्ता चाहिँ जमिन मुनिबाट निक्लेर आएको छ। अनि मेरो शान्ति किन भङ्ग गर्यौ तिमीहरूले भनेर कराउँदाखेरि सावलले यसो भनेको छ, म हार्दैछु, मेरो परमेश्वर पिताले पनि मलाई छोड्नुभयो, अब मैले के गर्ने होला भनेर भन्दाखेरि सावललाई सामुएलले भनेको छ, तिमी भोलि नै तिमी र तिम्रो छोरा चाहिँ मसँग तल हुनेछौ भनेको छ। अब सामुएल व्यक्ति कस्तो व्यक्ति हो? अब यदि प्याराडाइज चाहिँ आकाशतिर बनाएको भए या कुनै ग्रहमा बनाएको भए चाहिँ सामुएल चाहिँ उड्दै आउने थियो, याद गर्नुहोस्। तर सामुएल चाहिँ जमिन मुनिबाट निस्केर आएको छ। अनि सावललाई भनेको छ, तिमी र तिम्रो छोरा चाहिँ भोलि मसँग हुनेछौ। कति अचम्मको कुरा छ। अनि त्यो वचन पुरा पनि भएको छ। भोलिपल्टको दिन त्यहाँनिर सावल र जोनाथन मारिएको छ। प्रिय याद गर्नुहोस् प्रिय, कतिजनाले भन्ने गर्छ म कसैलेको विचारलाई म ठेस पहुँचाउनको लागि मैले भनेको होइन, तर त्यहाँनिर बाइबलले 100% सही कुरा भनेको छ र सावलकोमा आएर सामुएल बोलेको कुरा नै भनेको छ। त्यहाँ अलिकति पनि त्यो त अलिकति त्यो टुनामुना गर्नेले चाहिँ यसो उसो मिलाएको हो, त्यो बिचमा त्यो रणनीति खेलेको हो, जादु चलाएको हो भनेर त्यहाँ बाइबलले भनेको छैन। त्यहाँनिर चाहिँ खुद सामुएल आएर बोलेको कुरा छ। अनि सामुएल आएर भनेको छ, भोलि तिमी मसँगै हुनेछौ तल। त पक्का पनि भोलिपल्टको दिनमा के भएको छ, सावल र जोनाथन मारिएको छ। यो परमेश्वर पिताले बोल्नुभएको वचन पुरा भएको छ। अनि याद गर्नु, सामुएल चाहिँ एउटा यस्तो व्यक्ति हो जो चाहिँ प्रभुमा एकदमै भयङ्कर असल व्यक्ति। अनि याद गर्नुहोस् प्रिय, सामुएल कहाँ जान्छ होला? तपाईँहरू सबैलाई थाहा भएको कुरा, सामुएल त प्याराडाइजमा जाने योग्यको छ, स्वर्गलोकमा जाने योग्यको छ। हालाकि यीशु ख्रीष्ट आउनुभएको थिएन नि त, त्यही कारणले गर्दा उहाँलाई अल्टरनेटिभली जग्गामा एउटा प्याराडाइज स्वर्गलोकमा नै उहाँले पठाउनु जाने योग्यको छ, किनभने उहाँको आत्मा त मर्दैन। त्यही कारणले गर्दाखेरि सामुएल चाहिँ जमिन मुनिबाट फुटेर आएको वचनले चाहिँ हामीलाई के बताउँछ भने चाहिँ प्याराडाइज चाहिँ परमेश्वर पिताले चाहिँ यही पृथ्वीमा उहाँले के गर्नुभयो, बनाउनु भएको छ, पृथ्वीको एउटा गर्भमा बनाउनु भएको छ। अनि याद गर्नुहोस् त्यति बेला के अरे, अनि अर्को तपाईँलाई म प्रमाण दिनु पर्दाखेरि तपाईँले पढ्न सक्नुहुन्छ। विशेष गरेर म तपाईँलाई अर्को प्रमाण दिन चाहन्छु। एफिसी 4 अध्यायको 10 पदमा तपाईँले पढ्नुभयो भने ओर्लने उहाँ नै हुनुहुन्छ जो सबै कुरालाई भरिपूर्ण पार्नलाई सारा स्वर्गीयहरूभन्दा धेरै माथि उक्लनु पनि भयो भनेको छ। यीशु ख्रीष्टलाई यहाँ यीशु ख्रीष्ट पनि जब क्रुसिफाई हुनुभयो तब त्यहाँ चोरलाई के भनेको कुरा अघि सुन्दै थियौँ हामीले, तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछ। मतलब यीशु ख्रीष्ट चाहिँ पहिला चाहिँ स्वर्गलोकमा जानै पर्ने थियो। आत्मामा जब उहाँ शरीरलाई त्याग्नुभयो तब उहाँ चाहिँ स्वर्गलोकमा जानै पर्ने थियो। त्यही कारणले गर्दा चोरलाई भन्दैछ तिमी मसँग आज नै स्वर्गलोकमा हुनेछौ। जस्तो उहाँ क्रुसिफाई हुनुभयो, चोर पनि मारियो, चोरलाई लिएर चाहिँ उहाँ कहाँ जानुभएको छ, स्वर्गलोकमा। अनि यो तपाईँले अहिले भर्खर हामीले सुनेको वचनले चाहिँ के भन्दैछ भनेदेखिलाई चाहिँ उहाँ चाहिँ कहाँ जानुभयो, एफिसी 4 अध्यायको 10 भन्दैछ उहाँ चाहिँ तल जानुभयो भन्दैछ। भन्नुको मतलब चाहिँ यहाँबाट पनि प्रमाण पाउँछौँ यीशु ख्रीष्ट स्वयं पनि तल जानुभएको कारणले गर्दा प्याराडाइज मतलब स्वर्गलोक चाहिँ के छ, तल जमिन मुनि नै छ भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। ओके, अब प्याराडाइजको बारेमा थाहा पायौँ। प्याराडाइज कहिले बनाउनु भयो भन्दा हाबिलको समयमा बनाउनु भयो। अनि कहाँ बनाउनु भयो भन्दा चाहिँ पृथ्वीमा बनाउनु भयो भनेदेखिलाई अब नर्कलोक मतलब अधोलोकको बारेमा हामी जान्नेछौँ। अधोलोकको बारेमा जान्नुको लागि विशेष गरेर अधोलोक चाहिँ उहाँले कहिले बनाउनु भयो र कहाँ बनाउनु भयो भन्दाखेरि चाहिँ अधोलोकको बारेमा जान्नुको लागि चाहिँ विशेष गरेर परमेश्वर बाबाले जब चाहिँ हाबेलको समयमा उहाँले प्याराडाइजलाई मतलब स्वर्गलोकलाई बनाउनु भयो, त्यसरी नै उहाँले थाहा पाउनु भयो। अब म मेरो साथमा लागेर मर्ने व्यक्तिहरू धेरै हुने रहेछ, मेरो लागि शहीद हुने व्यक्तिहरू धेरै हुने रहेछ भनेदेखिलाई शैतानको पक्षमा लागेर मर्ने पनि धेरै हुने रहेछ। त्यही कारणले गर्दा अब म स्वर्गलोक मात्रै बनाउँदिनँ, तर अब म नर्कलोक मतलब अधोलोक पनि बनाउँछु, जुन ठाउँमा चाहिँ जबसम्म म अन्तिम इन्साफ गर्दिनँ अनि नर्कमा हाल्दिनँ तबसम्मको लागि चाहिँ म एउटा अल्टरनेटिभली एउटा जग्गा बनाउँछु, नर्क जस्तो एउटा जग्गा बनाउँछु र त्यो ठाउँमा चाहिँ म त्यो शैतानको पक्षमा लागेर मर्ने मान्छेलाई म पठाइदिन्छु। त्यो ठाउँमा म के गर्छु, न्याय गर्दै त्यो ठाउँमा पठाइदिन्छु। अनि अन्तिम इन्साफमा चाहिँ म त्यो आगोको भट्टी म बनिएको त्यो जुन नर्क छ त्यसमा म पठाउँछु। तर अहिले हालैको लागि चाहिँ म एउटा नर्कलोक बनाउँछु, नर्क जस्तो ठाउँ बनाउँछु जहाँ चाहिँ अँध्यारो छ, जहाँ चाहिँ आगोको भट्टीहरू छ। मैले त्यो दर्शन पाएको छु प्रिय, अनि मैले लाइभ दर्शन पाएको हुँ, यीशु ख्रीष्टले मलाई दिनुभएको, देखाउनु भएको। अनि त्यो ठाउँमा चाहिँ उहाँले म बनाउँछु भनेर उहाँले जब प्याराडाइज बनाउनु भयो नि प्रिय, त्यति नै बेला उहाँले के गर्नुभयो, अधोलोक वा भनौँ नर्कलोक पनि उहाँले के बनाउनु भयो, उहाँले बनाउनु भयो, त्यति नै बेला बनाउनु भयो। अनि यो नर्कलोकको बारेमा बनाउनु भएको कुरा वचनहरू चाहिँ छ यशैया 26 अध्यायको 19 पदलाई तपाईँले पढ्न सक्नुहुन्छ, इजाकेल 26 अध्यायको 19 देखि लिएर 20 पद पढ्न सक्नुहुन्छ, इजाकेल 31 अध्यायको 14 पद तपाईँले पढ्न सक्नुहुन्छ, अनि त्यहाँदेखि इजाकेल 32 अध्यायको 18 पदलाई तपाईँले पढ्न सक्नुहुन्छ, अनि अयुब 26 अध्यायको 5 पद तपाईँले पढ्न सक्नुहुन्छ। म तपाईँलाई दुईटा पद चाहिँ पढिदिन्छु। इजाकेल 31 अध्यायको 14 पदमा, यसकारण फेरि कहिले प्रशस्त पानीमा उम्रेका रुखहरू यति अल्गो बढ्ने छैनन्, तिनीहरूका हाँगा बिगारका बीचबाट छिलेर तिनीहरूका टुप्पा बढेर निस्कने छैनन्, तिनीहरूमा सबैभन्दा बलियो चाहिँ जत्तिकै मलजल पाएका भए तापनि पुरा उचाइमा ठाडो बढ्न सक्ने छैन, किनकि तिनीहरू सबै एउटै दण्डको भागीदार बनी मरेर पातल अथवा अधोलोकमा जानेछन् भनेर लेखेको छ। अब यहाँनिर अयुब 26 अध्यायको 5 म पढ्न चाहन्छु। पातलमा मरेकाहरूको आत्मा डरले काम्दछन्, त्यहाँका जल र बासिन्दा सबैलाई त्रासले छाएको छ भनेर लेखेको छ। तपाईँलाई मैले जतिवटा पद दिएको छु राम्रोसँगले पढ्नुहोस्, तपाईँले प्रमाण पाइहाल्नुहुन्छ। अनि यो अधोलोक चाहिँ उहाँले कहाँ बनाउनु भयो? अब हामीले पायौँ, प्रमाण पायौँ अधोलोक उहाँले बनाउनु भएको, यो नर्कलोक उहाँले बनाउनु भएको भनेदेखिलाई अब अर्को प्रमाण हामीलाई चाहिन्छ, त्यो चाहिँ अब नर्कलोक मतलब अधोलोक चाहिँ कहाँ बनाउनु भयो भन्ने प्रमाण पाउनुको लागि चाहिँ विशेष गरेर तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्नामा मैले त्यो पदलाई मैले लिएको छुइनँ, तर तपाईँलाई म त्यहाँनिर धनी मानिस र लाजरसको विषयमा तपाईँलाई बताउन चाहन्छु। धनी मानिस र लाजरसको विषयमा जब हामी पढ्छौँ भनेदेखिलाई धनी मानिस चाहिँ नर्कलोकमा थियो भनेदेखिलाई लाजरस चाहिँ प्याराडाइसमा मतलब स्वर्गलोकमा थियो अब्राहमको काखमा। अनि मैले लाग्छ अब्राहम चाहिँ एउटा विश्वासको पिता अनि परमेश्वरको मित्र भएको कारणले गर्दाखेरि मलाई लाग्छ परमेश्वर पिताले अब्राहमलाई चाहिँ के गर्नुभयो, एउटा अधिपति दिनुभएको जस्तो मलाई लाग्यो। यीशु ख्रीष्टले जबसम्म यीशु ख्रीष्ट क्रुसिफाई हुनु भएन तबसम्म उत्पत्तिदेखि मरिआएको यीशु ख्रीष्ट क्रुसिफाई भइन्जेलसम्म जतिजना पनि परमेश्वरको निम्ति शहीद भए उनीहरूलाई लिड गर्नको लागि परमेश्वर बुवाले प्याराडाइसमा चाहिँ स्वर्गलोकमा चाहिँ अब्राहमलाई चाहिँ एउटा प्रधानमन्त्री जस्तो बनाएर राख्नुभएको जस्तो मलाई लाग्यो। त्यही कारणले गर्दाखेरि त्यहाँनिर अब्राहमको काखमा चाहिँ के छ, गरिब मानिस मतलब त्यो लाजरस मानिस त्यहाँनिर थियो मलाई लाग्छ, अनुमान लाग्छ, मैले त्यो इमेजिन गर्न सक्छु, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। अनि प्याराडाइस मतलब स्वर्गलोक र नर्कलोक चाहिँ कहाँ थियो भन्दा चाहिँ छेउछेउमा थियो। याद गर्नुहोस् है, धनी मानिस र लाजरसको कथा हामीलाई थाहै छ, सन्डे स्कुलको नानीदेखि हामीले सुन्दै आएको। धनी मानिस र लाजरसको कथामा चाहिँ के छ, एउटा यतापट्टि स्वर्गलोक, यतापट्टि नर्कलोक, अनि बिचमा चाहिँ ठुलो खाँच छ। अनि त्यहाँनिर उनीहरूको वार्तालाप भएको पनि हामीले सुन्दै थियौँ है, त्यो लाजरसलाई पठाइदिनुहोस् भन्ने कुराहरू हामी सुन्दै थियौँ। अनि याद गर्नुहोस् प्रिय हो, उहाँले नर्कलोक बनाउँदाखेरि अधोलोक बनाउँदाखेरि चाहिँ उहाँले प्याराडाइसकै छेउमा बनाउनु भयो, सँगसँगै राख्नुभयो, तर बिचमा चाहिँ ठुलो खाँच। याद गर्नुहोस् प्रिय। अनि यस्तो तरिकाले उहाँले चाहिँ यो स्वर्गलोक र नर्कलोक उहाँले बनाउनु भयो प्रिय। हामी मानिसहरूको निम्ति, हामीलाई असल व्यक्तिहरूको लागि प्याराडाइस अनि खराब व्यक्तिहरूको लागि चाहिँ अधोलोक मतलब नर्कलोक, नर्क जस्तो ठाउँ। असल व्यक्तिको लागि चाहिँ स्वर्ग जस्तो ठाउँ अनि खराब व्यक्तिहरूको लागि चाहिँ नर्क जस्तो ठाउँ। अनि अहिले पनि नर्क जस्तो त्यो ठाउँमा चाहिँ मानिसहरू गइरहेको छ। डाइरेक्ट अहिले नर्क जाँदैन, अन्तिम इन्साफमा मात्रै नर्कमा उहाँले हाल्नुहुन्छ। तर नर्कलोकमा नर्क जस्तो ठाउँमा अहिलेसम्म पनि पठाइरहेको छ, जुन ठाउँ चाहिँ अँध्यारो छ, हल्का आगोहरू बलेको जस्तो छ। अनि अर्को जग्गा स्वर्गलोक जहाँ चाहिँ अहिले मानिसहरू छैन, त्यो प्याराडाइसमा अहिले बन्द गरिदिनु भयो, किनभने यीशु ख्रीष्ट क्रुसिफाई भइसक्नुभयो। त्यही कारणले गर्दा मत्तीको पुस्तक पढ्दै गर्दाखेरि हामी थाहा पाउन सक्छौँ धेरैजनाको स्वर्गीय ग्रहण हुनुभयो, धेरैजनाको स्वर्गीय ग्रहण भयो भन्ने कुराहरू त्यहाँ हामी पढ्न सक्छौँ। त्यही कारणले गर्दा अहिले चाहिँ हामी एक्सपायर हुन्छ भने साँच्ची नै साँचो विश्वासहरू डाइरेक्ट माथि पिता कहाँ पुग्न सक्छौँ। त्यही कारणले गर्दाखेरि प्रिय, प्याराडाइस र अधोलोकको यो रहस्य, यो स्वर्गलोक अनि नर्कलोकको रहस्य चाहिँ यही हो। अनि बनाउनु भयो माथि ती दिनमा हाबेलको समयमा, अनि अहिले अनि कहाँ बनाउनु भयो भन्दा चाहिँ पृथ्वीको गर्भमा। प्रभुले तपाईँहरूलाई आशिष दियो।